अहिले वुमेन्स टिमको ट्रेनिङ भइरहेको कारणले गर्दाखेरि क्याप्टेन पनि अनुपस्थित हुनुभएको छ र हेड कोच हाम्रो भोलानाथ सिलवाल दाई चाहिँ अलिकति अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि प्रेस कन्फरेन्समा म आउनुपर्ने भयो होइन। टिमको ओभरअल तयारी भन्नुपर्दा अब हामी विभागीय टिम भएको कारणले गर्दाखेरि हामी लगभग अराउन्ड the year हामी ट्रेनिङमै हुन्छौँ होइन। सो सबैजना राम्रै राम्रै तयारी भएको छ, सबै प्रिपेयर नै हुन्छौँ त्यसको लागि। अर्को कुरो अब यो वुमेन्स लिगमा चाहिँ हामी टाइटलकै लागि खेल्छौँ होइन, त्यो बाहेकको विकल्प छैन। सो त्यही हो, हामी we are going for the title.
प्रशिक्षकज्यूलाई केही क्वेसन भयो प्लिज।
जस्तो अब हामीले बुझेसम्म एजुम गर्दा त के तिनवटा तिमीले टाइटलको लागि फाइट गर्ने हो होइन, भनेपछि एपिएफलाई चाहिँ त्यो च्यालेन्ज गर्न सकिन्छ कि सकिँदैन होला पुलिसले?
धन्यवाद दाइ प्रश्नको लागि। होइन, यो हजुरले भन्नुभयो जस्तै अलिकति कम्पिटेटिभ फुटबल अहिले नयाँ क्लबहरू पनि त्यतिकै कम्पिटेटिभ भयो हुँदै आइरहनु भएको छ, त्यसलाई नकार्न सकिँदैन। र तिनवटा विभागीयको कुरा गर्दाखेरि अब ओभरअल हेर्दाखेरि अलिक कम्पिटेटिभ भनेको तिनवटा विभागीयको गेम अलिक बढी कम्पिटेटिभ नै हुन्छ। त्यसमा एपिएफको कुरा गर्नुभयो हजुरले। अब एपिएफले गत सिजन अब कन्टिन्यू जितिरहेको अवस्थामा नेपाल पुलिस क्लबले नै ब्रेक गरेको हो विनिङ उसलाई होइन। सो मैले भनिहालेँ गेम हो, एउटा तलमाथि हुन्छ, रिजल्ट त्यो डिफ्रेन्ट कुरो हो, तर जित्न नसक्ने भन्ने कुरो चाहिँ छैन। जितेर देखाइ पनि सकेका छौँ र आउँदो लिगमा पनि हामी त्यसलाई कन्टिन्यू गर्छौँ भन्ने चाहिँ हामी मेक स्योर गर्छौँ त्यो कुराहरू।
अनि त्यस
दसैँ यो पालि सायद फरेन कोटा पनि छ जस्तो लाग्छ मलाई। पहिला पालि पनि त्यो पुलिसले पहिला खेलाडी ल्याउने भनेको केही आन्तरिक कारणले ल्याउनु सफल भएको थिएन। विदेशी खेलाडीमा जान्छ पुलिस, यो पटक जाँदैन।
होइन, मैले एकचोटि फेरि सोध्नुहोस् त, मैले बुझिनँ।
विदेशी खेलाडीको कोटा पनि छ लिगमा होइन, पुलिसले अघिल्लो पालि ल्याउने भनेको आन्तरिक कारणले हुन सक्ने, यो पालि विदेशी खेलाडी ल्याउँछ कि ल्याउँदैन?
होइन, त्यो भनेको अब पहिलाको कुरा पनि त्यति मलाई ल्याउने नल्याउने कुरा चाहिँ त्यति थाहा भएन होइन। सो यसपालि अब त्यसमा पनि अब हामी त्यति ल्याउँदैनौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
कुन केमा चाहिँ अलिकति फोकस छ, केमा अलिक प्लस पोइन्ट छ जस्तो पुलिसको जस्तो लाग्छ यो पटकको लागि?
धन्यवाद दिदी क्वेसनको लागि। यो खास अहिले हामी ओभरअल सबै पोजिसनमा अहिले अलिक स्ट्रङ फिल भएको फिल गरेका छौँ हामीले। किन भन्दाखेरि अस्ति भर्खरै पनि हामीले 4जना नयाँ प्लेयरहरूलाई हामीले भर्ना गर्न पाएका छौँ होइन। त्यसमा सबिना चौधरी, प्रसन्ना चौधरी, सुषमा तामाङ र मिना देवालाई हामीले भर्खरै पुलिस क्लबमा आबद्ध गरेका छौँ होइन। सो त्यो कुराहरूले गर्दाखेरि पनि हामीले डिफेन्सिभदेखि लिएर एट्याकिङ लाइनसम्म हामी अलिक कम्प्याक्ट भइसकेको अवस्था छ। सो ओभरअल हामी सबै एरियामा हामी राम्रो छौँ जस्तो लाग्छ।
रबिन, जस्तो यो बिफोर टुर्नामेन्ट नै त्यो जस्तो सेड्युलहरूदेखि लिएर होइन, प्राइज मनीहरूदेखि लिएर त्यो ड्युरिङ the tournament भन्दा पनि पहिल्यै तपाईँहरू चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ? जस्तो अब त्यो ग्याप हुँदैन भन्ने हुन्छ, के भन्ने हुन्छ होइन, त्यो उसमा चाहिँ तपाईँहरू कतिको सेटिस्फाई हुनुहुन्छ बिफोर टुर्नामेन्ट नै?
यस्तो हुन्छ दिदी, अब यो हरेक कुराहरूलाई सेटिस्फ्याक्सन लेभलको कुराहरू एउटा डिफ्रेन्ट कुरा हो होइन। अब एउटा चाहँदा त अब हामीले धेरै कुराहरू एक्सपेक्ट गर्छौँ होइन। त्यो एन्फा होस्, एन्फाबाट त हामी धेरै कुरा एक्सपेक्ट गरिरहेको हुन्छौँ, तर ओभरअल हामी कहाँनिर उस हुन्छ भन्दाखेरि एउटा प्लेयरले गेम खेल्ने वातावरण पाइरहेको छ, एउटा राम्रो फुटबल खेल्ने वातावरण बनेको छ भने चाहिँ कति कुराहरू त्यसलाई टेकेर पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो फुटबल